धरमवीर खत्रीजी सोध्नुहुन्छ, एउटा साधकको निम्ति प्राप्त ऊर्जाशील रहनको लागि हप्तामा कस्तो किसिमको पौष्टिक आहारको आवश्यकता पर्दछ र ध्यानबाट पनि ऊर्जा पौष्टिक तत्त्व प्राप्त हुन्छ भन्ने सुनेको छु। ध्यानबाट कति प्रतिशत ऊर्जा र खानाबाट कति प्रतिशत प्राप्त हुन्छ बताइदिनुहोला। अब खानाबाट कति प्रतिशत ऊर्जा प्राप्त हुन्छ अब कसरी भन्न सकिन्छ? हेर्नुहोस्, ऊर्जा त ऊर्जै हो, तर पनि फरक छ। खानाबाट प्राप्त हुने ऊर्जा फरक छ, निन्द्राबाट प्राप्त हुने ऊर्जा फरक छ, ध्यानबाट प्राप्त हुने ऊर्जा फरक छ। फरक छको अर्थ फरक अनुभव हुन्छ, फरक रूपमा अनुभूति गर्न सकिन्छ। यो छुट्टा छुट्टै विषय हो, त्यसकारण यसलाई कुनै प्रतिशतमा नाप्न मिलेन। साँच्चै भन्नुहुन्छ भने सबै 100% छन्। खानाबाट जुन प्राप्त हुन्छ ऊर्जा 100% हुन्छ। हाम्रो शरीरले खानाबाट आएको ऊर्जालाई घटाएर लिँदैन, जति हो सबै लिन्छ। यस सृष्टि पूर्ण छ। प्रकृतिले कहीँ कतै कन्जुस्याइ गरेको देखिँदैन। जति आवश्यकता छ त्योभन्दा पनि बढी दिन्छ। पानी पर्छ, बोट बिरुवालाई कति पानी चाहिएला र, तर बर्खा लाग्छ हेर्नुहोस् त, त्योभन्दा पनि बढी पानी। हामीलाई श्वास फेर्न कति हावा चाहिन्छ र, तर हेर्नुहोस् हावा कति कति, जति फेरे पनि हावै हावा छ। प्रकृतिले जे पनि दिन्छ पुरा पुरा दिन्छ, त्यसकारण यसलाई प्रतिशतमा हेर्न मिलेन। यति प्रतिशत भन्न चाहिँ मिलेन। तर एक अर्काको सहयोगी चाहिँ हुन सक्छन्। जस्तो ध्यानबाट प्राप्त हुने ऊर्जा पुरा पुरा लिनको लागि खानपानमा शुद्धता चाहिन्छ। शुद्धता र सम्यकता दुईटा कुरा। सन्तुलित खाना होस्, ठिक्क होस्। सन्तुलितको अर्थ सबै कुरा मिलेको भन्न खोजे होइन, सन्तुलितको अर्थ ठिक्क खाने, पेटलाई जति आवश्यक छ त्यति मात्रै। सन्तुलित आहार होस्, शुद्ध आहार होस्, बासी तयारी पहिल्यै तयार गरिएको, रिफाइन गरिएको यस्ता आहारहरू नभएर सिधा सिधा बोट बिरुवाबाट आएको जस्तो आयो त्यस्तै सिधा प्रयोग गरियो भने यस्ता आहारहरूले ध्यानको लागि वातावरण बनाइदिन्छन्, ध्यान सजिलो हुन्छ। तयारी खानेकुराहरू जस्तै चाउचाउ खानुभयो, तयारी पाउरोटीहरू, बिस्कुटहरू इत्यादि खानुभयो, यसले पेटलाई असन्तुलित बनाइदिन्छ र पेट बिग्रियो भने ध्यान पनि बिग्रिन्छ। जस्तो आहार त्यस्तै शरीर, त्यस्तै मन। किनभने हाम्रो मन पनि आहारबाटै बन्ने हो, शरीर पनि त्यही आहारबाट बन्ने हो, भावना पनि त्यसैबाट बन्ने हो। असर त पर्छ। त्यसकारण खानपानमा शुद्धता जरुरी छ ध्यानको लागि, र ध्यानको लागि निन्द्रा जरुरी छ। जति समय जसरी गहिरो निन्द्रामा सुत्नुपर्ने हो त्यसरी सुत्न सकेनौँ भने ध्यान बसेको बेलामा ध्यान त लाग्दैन, निन्द्रा बढी लाग्छ। यसले पनि बाधा पुर्याउँछ। पर्याप्त निन्द्रा होस्, त्यस्तो वातावरण बनाउने।
निन्द्राबाट पनि शक्ति प्राप्त हुन्छ, खानाबाट शक्ति प्राप्त हुन्छ। यो दुइटैको शक्ति सन्तुलित भइदियो भने ध्यानको लागि वातावरण बन्छ र ध्यानबाट जुन प्रकारको शक्ति प्राप्त हुन्छ यो चाहिँ फरक प्रकारको अनुभव हुन्छ। जस्तो खाना खाइसकेपछि जुन ऊर्जा प्राप्त गर्छौँ हामी, एउटा शक्ति बलको अनुभव गर्छौँ, त्यो फरक हुन्छ। र मिठो निन्द्रा पर्यो भने बिहान उठ्दाखेरि जुन ताजा अनुभव गर्छौँ त्यो फरक हुन्छ। खाना भोक लागेको थियो, खाना खाएर खाना खाने बित्तिकै तपाईँ त्यो ताजा अनुभव गर्न सक्नुहुन्न। जसरी निन्द्राबाट, मिठो निन्द्राबाट फिर्ता आउँदा बिहान जुन प्रकारको मनस्थिति बन्छ, भोक लागेको बेलामा खाना खायो भने त्यही मनस्थिति बन्दैन, फरक मनस्थिति बन्छ। सबैको आफ्नो क्षेत्र छ। त्यसै गरी ध्यानबाट बाहिर आउँदाखेरि अर्कै मनस्थिति बन्छ। ध्यानको ऊर्जाले व्यक्तिलाई शान्त बनाउँछ। शान्तिबाट प्राप्त हुने गहिरो आनन्दको अनुभव गराउँछ। जहाँ बस्यो त्यहीँ आनन्द आइरहेको जस्तो, रमाइलो भइरहेको जस्तो, हरेक क्षण रमाइलो लाग्छ। यो शान्ति दिने, आनन्द दिने, भित्रबाट एक प्रकारको पुलक प्रसन्नता लिएर आउने ऊर्जा हुन्छ ध्यानको ऊर्जा। जसबाट निन्द्राको ऊर्जा, निन्द्राबाट आउने ऊर्जा फरक, खानाबाट फरक, ध्यानबाट फरक हुन्छ। यी सबै ऊर्जा तपाईँ हाम्रो लागि आवश्यक छ। त्यसैले ध्यान गरेपछि पुगिहाल्छ नि, किन खाना खानु पर्यो भनेर हुन्छ र? खाना पनि खानु पर्यो नि, किनभने खानाको भूमिका फरक छ, ध्यानको भूमिका फरक छ, निन्द्राको भूमिका फरक छ, हरेक कुराको भूमिका फरक फरक छ र हामीलाई सबैको भूमिका चाहिन्छ, सबै कुरा चाहिन्छ। त्यसकारण त छ। सन्तुलित जीवन भनेकै त्यही हो। खानाबाट आउने ऊर्जा पनि शुद्ध होस्, निन्द्राबाट आउने ऊर्जा पनि शुद्ध ऊर्जा होस्, ध्यानबाट आउने पनि शुद्ध ऊर्जा होस्। यसले पूर्णताको अनुभव हुन्छ, जीवन पूर्ण भएको अनुभव हुन्छ। त्यसकारण सबै सन्तुलित रूपमा लैजाने, एउटा भयो अर्को नभए पनि हुन्छ भन्ने हुँदैन, साथसाथमा लिएर जानुपर्छ।